नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। भ्रमण वर्ष पर्यटन वर्षको तयारीमा छौँ। सन् 2020मा 20 लाख पर्यटक ल्याउने हाम्रो ध्याउन छ। धार्मिक पर्यटन, पर्यटन, युद्ध पर्यटन, सांस्कृतिक सभ्यता, सम्पदा, अनेक विधागत पर्यटन पूर्वाधार छन् हामीसँग। कृषि र पर्यटन मार्फत हामी कमजोर आर्थिक अवस्था तङ्ग्र्याउने प्रयासमा छौँ। हिमाली पदयात्रा, पहाडी क्षेत्रमा होमस्टे र अन्य पूर्वाधार अनि तराई मधेसमा धार्मिक सभ्यता र सम्पदा मार्फत पर्यटन प्रवर्धनको प्रयासमा सबैभन्दा महत्त्वपूर्ण पाटो हो त्यहाँसम्म पुग्ने बाटो। बाटो कस्तो छ, कति लेनको छ, पक्की छ कि छैन? काठमाडौँबाट त्यहाँसम्म पुग्ने बाटोमा सुरक्षित र सुविधाजनक यात्रा सम्भव छ? किनभने हाम्रा ठेकेदारहरू अहिले बाटो बनाउने काममा भन्दा बढी बाटो नबनाउने ठेकेदारहरू भनेर पोस्टरमा भेटिन्छन्। सरकार म्याद थपिरहने, ठेकेदार काम लिने, म्याद सकाउने, काम नसकाउने। जनता आजित भएर यस्ता ठेकेदारको पोस्टर र होर्डिङ बोर्ड बनाएर आक्रोश पोखिरहेका छन्। थाहा छैन यो क्रम अब काठमाडौँबाट बागलुङ र देशैभर पुग्ला जस्तो छ। बागलुङमा मध्य पहाडी लोकमार्ग निर्माणको ठेक्का लिएको ठेकेदारले कैयौँ पटक म्याद पायो, तर बाटो बनाएन। हुँदाहुँदा निर्माण ठेक्का पाएको ठेकेदार कम्पनी टाट पल्टियो रे। जनता हिलो र धुलोमा लटपटिँदै यात्रा गर्न बाध्य छन्। ढोरपाटन पर्यटन क्षेत्र पुग्ने बाटोको कथा व्यथा हो यो। लोकमार्ग खुल्न सुरु भएको 20 वर्षपछि कालोपत्रे गर्ने तयारी भइरहँदा बागलुङ सदरमुकामदेखि घोडा बाँधेसम्मको 25 किलोमिटर सडक कालोपत्रे गर्ने योजनामा परे पनि काम हुन सकेको छैन। पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गको बिउँ खण्डको काम कार्तिक मसान्तभित्र सकिने गरी 2073मा सम्झौता भएको थियो। म्याद सकियो, काम सकिएन।
पहाडी भूभागका जनताका सुविधाका लागि प्रस्तावित राजमार्ग हो मध्य पहाडी लोकमार्ग र मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड निर्माणको ठेक्का पाएको कम्पनी टाट पल्टिएपछि सडकको हालत यस्तो छ। निर्माण गरिएको कि भत्काइएको, पहिलो पटक पुग्ने त झुक्किन्छन् पनि। अक्षतेदेखि घोडा बाँधे खण्डको 13 किलोमिटर सडक निर्माण गर्ने जिम्मा लिने कम्पनी हो सूर्य कन्स्ट्रक्सन र कम्पनी टाट पल्टिएपछि निर्माण रोकिएको हो। लोकमार्ग खोल्न सुरु भएको 20 वर्षपछि कालोपत्रे गर्ने तयारी भइरहँदा बागलुङ सदरमुकामदेखि घोडा बाँधेसम्मको 25 किलोमिटर सडक कालोपत्रे गर्ने योजनामा परे पनि काम हुन सकेको छैन। पूर्व पश्चिम जोड्ने मध्य पहाडी लोकमार्गको बिहु खण्डको काम कार्तिक मसान्तभित्र सकिने गरी 2073मा सम्झौता भएको थियो। म्याद सकियो, काम सकिएन। कम्पनी नै डुब्ने अवस्थामा छ। ठेकेदार कम्पनीको हुलियाबारे सडक आयोजनाकै बुझाइ यस्तै छ। उपल्ला चौरदेखि अक्षतेसम्मको 12 किलोमिटर सडकको जिम्मा लिएको सिद्धि साई कन्स्ट्रक्सनले भने आर्थिक वर्षभित्र काम सक्ने लक्ष्य राखेको छ। यद्यपि कम सास्ती छैन सडकको यात्रा।
हिउँदमा त यो हेरिहाल्नु भएको होइन, धुलोले केही पनि देखिन्न। अब बर्खामा अब यहीँपट्टि यस्तो ठाडो उकालो छ है, त्यहाँमा 4-5 घन्टासम्म जाम हुन्छ कोही बेला के, गाडी नउक्लेर।
हिलोले खत्तम हुन्छ बर्खामा त यो बाटो। 4-5 घन्टासम्म पुरै खत्तम हुन्छ यो बाटो।
यस्तो समस्या छ कि बाटोमा।
खन्न लागेको 54 सालमा हो। यो बाटो चालु भएको अहिले 20 वर्ष भयो। यो गाडी यहाँ गुड्न लागेको 19 वर्ष भयो। यो मैले 19 वर्षसम्म यस्तैमा चलाइरहेको। बुझेअनुसार अब ठेकदार बदली भइरहने, ठेकदारले नियमित काम नगर्ने, त्यस कारणले नै होला।
जग्गाको मुआब्जा विवाद, खानेपानीका पाइप र विद्युतका खम्बा समयमै नहटाइँदा एक वर्ष त निर्माणको काम कछुवा गतिमा भयो। स्थानीय प्रशासनले सहजीकरण गरेर समस्या समाधान गरेपछि काम अघि बढ्छ भन्ने थियो, तर पूर्ण रूपमा समस्या समाधान भएको छैन। कामका नाममा निर्माण कम्पनीले माटो खोस्रेर छाडेपछि यस वर्ष वर्षायाममा हिलाम्मे सडकमै यात्रुले यात्रा गरे। हिउँद लागेपछि पनि धुलाम्मे नियति भोगिरहेका छन्।
25 किलोमिटरभन्दा उता
बुर्तिबाङ क्षेत्रको पिच भइसकेको छ मध्य पहाडी लोकमार्गको, तर बागलुङको सदरमुकाम नजिकै रहेको जुन बागलुङदेखि घोडाबाधेसम्मको सडक 3 देखि 4 वर्षदेखि अल्पत्र छ। ठेकेदारको लापरवाही, राज्यको आँखा त्यहाँ नपरेका कारणले गर्दा यो बाटो बन्न सकेको छैन। यसले गर्दा यस ठाउँमा चल्ने यातायात तथा यात्रुहरूले दुःख कष्ट झेल्दै आइरहेका छन्।
मध्य पहाडी लोकमार्गको बागलुङ खण्ड निर्माणको ठेक्का पाएको कम्पनी टाट पल्टिएपछि सडक निर्माण अधुरै छ। थप चर्चा अघि विश्राम। सदरमुकाम बागलुङ बजार कटेर पश्चिम लागेपछि मध्य पहाडी लोकमार्गको अवस्था देख्दा लाग्छ विकास निर्माणका काममा अन्त जस्तै यहाँ पनि कुपोषण हाबी छ। वर्षायाममा त लोकमार्ग हो कि रोपाइँ गर्न तयार पारिएको बाउसेले सम्याएको खेतका गरा, झुक्किन्छन् यात्रुहरू।
सदरमुकाम बागलुङ बजार कटेर पश्चिम लागेपछि मध्य पहाडी लोकमार्गको अवस्था देख्दा लाग्छ विकास निर्माणका नाममा अन्त जस्तै यहाँ पनि कुपोषण हाबी छ। वर्षायाममा त लोकमार्ग हो कि रोपाई गर्न तयार पारिएको बाउसेले सम्याएको खेतका गार्हा, झुकिन्छन् यात्रुहरू। पहिरो छल्दै हिलो छिचोल्दै यात्रा गर्नुपर्छ। मानौ बागलुङमा हिले रोपाई महोत्सव महिनाभर हुन्छ। घोडाबाधे नपुगुन्जेल सास्ती हिलोको सास्ती घट्दैन। 25 किलोमिटर हिलामे यात्रापछि गन्तव्यमा पुग्दा यात्रु हुन् कि रोपाईबाट फर्केका बाउसे र रोपाहारहरू, देख्नेहरू जिस्काउँछन् पनि। थकित बनेका यात्रु घोडाबाधे पुगेपछि लौ आजको यातना भोगियो भन्दै लामो सास फेर्छन्। काठेखोला गाउँपालिकाको घोडाबाधेबाट भने कालोपत्रे सडक सुरु हुन्छ। घोडाबाधेदेखि ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङसम्म 64 किलोमिटर पक्की सडक छ। पश्चिमतर्फ धमाधम कालोपत्र हुँदा सदरमुकामतर्फकै सडक किन यस्तो भयो? सर्वसाधारणको प्रश्नले सुन्नेको कान चिप्ला हुन्छन्, तर सडक चिल्ला हुने कहिले हो कहिले? मार्ग खुलेको 20 वर्ष बितिसक्दा पनि बागलुङ घोडाबाधे खण्ड कालोपत्र हुन सकेन। वर्षामा हिलो र हिउँदमा धुलो यो मार्गका यात्रु र स्थानीयलाई अतिरिक्त कष्ट बनेको छ। विकासले दिने शास्ति हो कि सुविधा? जनता आहत छन्। बागलुङ बजारदेखि अछेतेसम्म सबैभन्दा बढी समस्या छ। ठुलो पानी पर्दा गाडी नै हिलोमा गाडिन्छ। हिउँदको यात्रा पनि सकसपूर्ण छ।
बजारको यो मुखमा हेर्नु नि, बजारको मुटुमा हेर्नुहोस्, बाटो यति समस्या छ, हिलो धुलो यहाँ समस्या हेर्नुहोस्, बाटोमा एकदमै एकदम एकदमै समस्या छ। यो त एकदम त राज्यकै दोषी हो होइन, त्यसमाथि अब ठेकेदारहरूले पनि अब लापरवाहीको कारणले हुनसक्छ यहाँ धेरै जसो।
यो बाटो अब हिँड्नु त अब धेरैपल्ट पैदल नै हिँड्यो पहिला पहिला, अहिले चाहिँ उनीहरू गाडी चढेका छन्। धुलो छ, यता छ उता छ, बिग्रिएको छ, खाल्टाखुल्टी छ। पिच नहुने त अब दोष त अब नेताहरूकै भन्नु पर्यो।
सदरमुकामदेखि बिहुसम्मको 13 किलोमिटर सडक निर्माणमा संलग्न चिद्दी साई कन्स्ट्रक्सन र सूर्य कन्स्ट्रक्सनलाई घोडाबाधेसम्मको बाँकी खण्ड निर्माणको जिम्मा पाएको हो। समयमा काम नभएपछि पटक पटक ठेक्काको म्याद थप सुविधा लिएर ठेकेदारले जनतालाई शास्ति दिइरहेका छन्। कार्तिक मसान्तबाट समयसीमा त सकियो, काम नसकिएपछि शास्ति घटेन। जनगुनासो बढेपछि आयोजना व्यवस्थापन, जनप्रतिनिधि, स्थानीय प्रशासन लगायत सरकार पक्षले लोकमार्ग निर्माणमा भएको ढिलाइप्रति चिन्ता पनि व्यक्त गरे। कालोपत्र भएको घोडाबाधे बुर्तिबाङ खण्ड पनि ठाउँ ठाउँमा जीर्ण भइसक्यो। बन्न बाँकी त रह्यो नै, बनेकै सडक पनि जीर्ण हुँदा मर्मत सुधार भएन। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी पुष्पलाल लोकमार्गले सबैभन्दा बढी बागलुङको 142 किलोमिटर भूभाग समेटेको छ। बुर्तिबाङदेखि निसीखोला गाउँपालिकाको पाती हाल्नेसम्मको 45 किलोमिटर मध्ये 14 किलोमिटर सडक कालोपत्र भइसकेको छ भने बाँकी असाढ मसान्तमा सकाउने लक्ष्य छ।
पहिरो छल्दै हिलो छिचोल्दै यात्रा गर्नुपर्छ। मानौ बागलुङमा हिले रोपाइँ महोत्सव बाह्रै मास हुन्छ। घोडा बाँधे नपुगुन्जेल शास्ति हिलोको शास्ति घट्दै घट्दैन। थप चर्चा अघि विश्राम। पर्यटन वर्षको रौनकमा बागलुङ पनि छ। ढोरपाटन पर्यटकको आकर्षण पनि हो, तर बाटोको हालत यस्तो छ कि सर्वसाधारण नै शास्ति र यातना खेपिरहेका छन्।
सांसददेखि सबै बाटो बनाउनु पर्ने पक्षमा छन्। टाट पल्टिएको र काम नगर्ने ठेकेदार कम्पनीलाई नै म्याद थप्ने सरकारी तयारीभित्र कतै दालमा कालो त छैन। मध्य पहाडी लोकमार्गको बागलुङ घोडाबाँधे सडक हिँड्दा लाग्छ राज्यको आँखा पर्यो, तर सडक खन्ने काम सुरु भएपछि बन्यो भन्ने भ्रममा सरकार पर्यो। त्यसैले राज्यकै ठूलो योजना यसरी अधकल्चो बनेको छ। सडकले सुविधा दिनुपर्नेमा शास्ति दिइरहेको छ।
यसमा प्रमुख त दुई तिनवटा प्रमुख कारणहरू छन्। मुख्य भनेको नम्बर 1, राजनीतिक दलले नै विकास निर्माणलाई गाइड गर्ने हो। हिजो हामीले परिवर्तन पनि हाम्रै बुताले गऱ्यौँ, राजनीतिक दलहरू मिलेर परिवर्तन भयो, राजनीतिक परिवर्तन। अब तपाईँ विकास र निर्माणलाई पनि हामीले चाहिँ राजनीतिक दलकै भूमिकाले बाँधेर चाहिँ अगाडि लानुपर्ने सन्दर्भमा दलहरूको नेतृत्व पश्चिममा कार्यकारी थलोमा भएन। जस्तो नेकपाकै कुरा गर्नुहोस् तपाईँ, प्रतिपक्ष कङ्ग्रेसको कुरा गर्नुहोस्, सबै जिल्लाको प्रमुख पद कार्यकारी अधिकार सहितको पदमा सदरमुकामको मान्छे हुने नम्बर 1। नम्बर 2, यो पूर्व बागलुङ र पश्चिम बागलुङको सन्दर्भमा आजदेखिको समस्या होइन, यो विगत लामो समयदेखि हामी पश्चिमको मान्छे उपेक्षित, पछाडि परेको पनि सदरमुकामले हामीलाई भावनात्मक रूपमा सहयोग नगर्ने। जस्तो यो बाटो यहाँ सरासर पिच भएर पश्चिमसँग जोडियो भने, घोडाबाँधीसम्म जोडियो भने हामी काठमाडौँबाट पोखराबाट पश्चिम जाँदाखेरि बागलुङमा नपसे पनि नबसे पनि हुन्छ। उदाहरण मात्र दिएको है मैले, अन्यथा होइन यो फेरि। तर यहाँ चाहिँ जब यो खालको स्थिति तपाईँ देख्नुभयो भने यो 4 खण्ड छ। यहाँ कुरा अलिकति गर्नै पर्ने हुन्छ तपाईँले सोधेपछि। 4 खण्डमा यो तेर्सो जति 2 खण्ड, उकालो 2 खण्ड, 4 खण्डको चाहिँ काम पटक्कै भएन।
उपल्ला चौरदेखि बयल डाँडासम्म 12 किलोमिटर सडक कालोपत्रेको जिम्मा पाएको भारतीय कम्पनी सिद्धि साई कन्स्ट्रक्सन प्रालीले म्याद सकिनै लाग्दा काम गरे जस्तो देखाएको छ। लामो समयसम्म विभिन्न बहानामा काम अपुरै रहे पनि यतिखेर केही काम गरे जस्तो देखिएको छ, देखाइएको छ। बयल डाँडादेखि घोडाबाँधेसम्मको 13 किलोमिटर सडक कालोपत्रे गर्ने जिम्मा पाएको सूर्य एमपी र इलाइट कन्स्ट्रक्सन भने आर्थिक रूपमा टाट पल्टिएपछि काम गर्न नसक्ने अवस्थामा पुगेका छन्। कामै गर्न नसक्नेलाई त कारबाही पो गर्नुपर्ने, तर लोकमार्ग आयोजनाको सोच छ। यही कम्पनीलाई थपिँदैछ म्याद असारसम्म।
वास्तवमा यो बागलुङदेखि बुर्तिवाङसम्मको जुन मोटर बाटो अहिले मध्य पहाडी लोकमार्गको एउटा खण्डको रूपमा रहेको छ र विगत वर्ष लामो समयसम्म यो बाटो कच्ची रोडको रूपमा रह्यो र अहिले करिब करिब 25 किलोमिटर बाहेक यो बाटो पक्की भइसकेको छ। तथापि यो बाटोमा हिँड्ने यात्रुहरूले विगत वर्षहरूमा जुन रूपमा भाडा तिरिरहेका थिए, कच्ची रोडको भाडा तिरिरहेका थिए, त्यही रूपमै अहिलेसम्म भाडा तिरिरहेको अवस्था छ। यो भाडा समायोजन गर्नुपर्ने आवश्यकता हो। यो विषयमा सरकारवालाहरूको ध्यान नगएको हामीले महसुस गरेका छौँ।
जनप्रतिनिधि भन्छन्, समयमा काम नसक्नेलाई कति विश्वास गर्ने, ठेक्का तोडेर नयाँ टेन्डर आह्वान गरिनुपर्छ, चाँडै काम सकिनुपर्छ।
सिडिओलाई नै आफ्नो कार्यकक्षमा बैठक बोलाउनुहोस् भनेर हामी बैठक बसाल्यौँ र तोकिएकै समयमा काम सुरु गर्ने भनेर एक प्रकारको विश्वसनीय वातावरण हामीले बनायौँ र त्यसपछि करिब करिब कामको सुरुवात भएको पनि हामीले पायौँ। खास गरी मध्य पहाडीको यता निसी खण्ड अनि बुर्तिवाङभन्दा तलतिरपट्टि केही माथिको खण्ड, त्यसपछि यता के के खण्डमा काम सुरु भयो। काम सुरु भइसकेपछि अब यहाँले भने जस्तै हामी 6 महिनाभित्रमा मूलभूत रूपमा 80%, उहाँले भनेकै त्यही थियो, 80% काम हामी सम्पन्न गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अब आजसम्म आइपुग्दाखेरि अब अरूले त आफ्नो कामहरू धेरै नै अगाडि बढाएको हामी पाउँछौँ, धेरै गुनासो छैन। कतिपय कामहरू गर्दाखेरि सामग्रीको अभाव केही होला, तर खास गरी यो बोक्से खण्ड, बागलुङ बजारदेखि बोक्से र काँठे खोलासम्मको त्यो खण्ड निकै काम नभएको र निकै जनताले दुःख पाएको ठाउँको रूपमा हामीले त्यसलाई हेरेका छौँ। यस्तो अप्ठ्यारो परेको छ कि अरू बजेट पनि राष्ट्रिय गौरवको योजना भएको हुँदाखेरि त्यहाँ राख्न नमिल्ने, न त नगरपालिकाले मिल्छ, न त यो पूर्वाधार विकास कार्यक्रमबाट मिल्छ, न चाहिँ अरू कतिपय प्रदेशको सडक विभागबाट त्यहाँ बजेट राख्न मिल्छ। राष्ट्रिय गौरवको योजना भएको हुँदाखेरि माथि बुझ्दाखेरि बजेटको कमी छैन भन्नुहुन्छ, तल आउँदाखेरि काम भएको छैन।
सरकारले घोषणा गरेको पर्यटन वर्ष 2020 नजिकिँदै गर्दा पर्यटकीय क्षेत्र बागलुङको ढोरपाटन जाने पर्यटकलाई पनि शास्ति दिने सडक यही हो। समयमा काम होस् भनेर स्थानीयले खबरदारी पनि गरेका छन्। ठेक्का लिँदा कम लागतमा लिने, त्यो पैसाले सुख सयल र धन दौलत जोरजाम गर्ने, समस्याको घान हाल्ने, जग्गा मुआब्जा विवाद नमिलाउने, काम गर्न सकिएन भनेर म्याद थपाई माग्ने, फेरि लागत बढाइ माग्ने।
राज्य पनि निरीह बनेर ठेकेदारले भनेपछि हस हस भन्दै मानिरहने जनता यति सोझा इमान्दार कि फुलमाला लगाइदिउँ जस्ता, हिलोमा पछारिने, धुलोमा निसासिने तर विरोध नगर्ने, गरे पनि घर गएर बेलुका फेसबुकमा मात्र लेख्ने, सडकमा नउभिने, समूह बनाएर बाटो चाँडो बनाऊ भन्न नसक्ने, सांसद विकासको काम छाडेर ठेकेदार खोज्दै बाटो बनाइदेऊ न भन्नुपर्ने। ठेकेदार भने कति बलिया, सरकारमा ठेकेदारकै उपस्थिति, कर्मचारी ठेकेदारकै शरणमा, जनता ठेकेदारकै कारण शास्ति र यातना भोग्न बाध्य। काम नगर्ने ठेकेदार भनेर पोस्टर बनाएर जनतालाई विरोध गर्दा पनि ठेकेदारलाई छुँदैन। कामना गरौँ मध्य पहाडी लोकमार्गको बागलुङ सडक खण्ड निर्माण चाँडै हुनेछ। ठेकेदारले समयमा काम गर्नेछन्, काम गर्न सकेनौँ भनेर जनतासँग क्षमा माग्नेछन्। बागलुङमा चिल्ला सडक भनेर हामी आगामी दिनमा देखाउन पाउनेछौँ र भन्न पाउनेछौँ। ठेकेदारहरूले समयमा काम गर्न थाले जनता घर पुग्दा धुलो र हिलोमा लटपटिन पर्दैन अचेल। कहिले आउला यस्तो दिन बागलुङमा? समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।